केमिकल काइनेटिक्स मलाई बताउन सक्छौ? यो केमिकल काइनेटिक्स भनेको के होला? Anyone please, what is chemical kinetics? तिमीले बुझेको अनुसार यो केमिकल काइनेटिक्स भनेको के होला? केमिकल काइनेटिक्स भनेको ब्रान्च अफ साइन्स हो जसले के गर्छ? रेट अफ रियाक्सनको बारेमा के गर्छ? एक्सप्लेन गर्छ। केसको बारेमा एक्सप्लेन गर्छ रे? रेट अफ रियाक्सनको बारेमा के गर्छ? एक्सप्लेन गर्छ। रेट अफ रियाक्सन मात्रै होइन, रेट अफ रियाक्सन मात्रै होइन, यसले केसको बारेमा पनि एक्सप्लेन गर्छ थाहा छ? यसले केसको बारेमा पनि एक्सप्लेन गर्छ? फ्याक्टर एफेक्टिङ the rate of रियाक्सनको बारेमा पनि के गर्छ? डिस्कसन गर्छ। र यसले मेकानिजम अफ रियाक्सनको बारेमा पनि के गर्छ? डिस्कसन गर्छ। त्यसलाई नै हामीले के भन्ने हो भन त? त्यसलाई नै हामीले के भन्ने हो? केमिकल काइनेटिक्स भन्ने हो। अब लेखेन भने तिमीहरूले बुझ्दैनौ, तर मैले लेखाउँछु। यो केमिकल काइनेटिक्स भनेको के हो भनेर सोध्यो भने केमिकल काइनेटिक्स भनेको याद गर, यो भनेको ब्रान्च अफ फिजिकल केमिस्ट्री हो। याद गर, हामीले ब्रान्च अफ फिजिकल केमिस्ट्री पनि भन्न परेन। सिम्पली मैले के लेखेँ? केमिकल काइनेटिक्स भनेको it is the branch of chemistry, it is the, मैले के लेखेँ? Branch of chemistry which deals with the, याद गर मैले लेखेँ, which deals with the, यसले के केसको बारेमा एक्सप्लेन गर्छ थाहा छ? Which deals with the, यसले के केसको बारेमा एक्सप्लेन गर्छ रे? ओके, रेट अफ रियाक्सनको बारेमा एक्सप्लेन गर्छ। रेट अफ रियाक्सनको बारेमा एक्सप्लेन गर्छ। It explain the rate of reaction, rate of reaction. अर्को मैले यहाँ लेख्दैछु, याद गर, factor affecting the rate of reaction, factor affecting the rate of reaction, factor affecting the, मैले के लेखेँ यहाँ? Rate of, factor affecting the rate of reaction. अर्को भनेको याद गर, मैले यहाँ लेखेँ मेकानिजम अफ रियाक्सन भनेर लेखेँ। अर्को मैले के भनेर लेखेँ यहाँ? Mechanism of reaction, mechanism of मैले के लेखेँ? रियाक्सन भनेर लेखेँ। भनेपछि केमिकल काइनेटिक्सले यति कुराहरूको बारेमा के गर्दो रहेछ? एक्सप्लेन गर्दछ, राइट? हेर त, केमिकल काइनेटिक्सले यो तिनवटाको बारेमा के गर्दछ? एक्सप्लेन गर्दछ। अब मैले यहाँ तिमीहरूलाई सिकाउन खोज्दैछु रेट अफ रियाक्सनको बारेमा है त। रेट अफ रियाक्सनको बारेमा के गर्न खोज्दैछु? सिकाउन खोज्दैछु। रेट अफ रियाक्सन मैले लेखेँ, रेट अफ रियाक्सन भनेर लेखेँ। अब यो रेट अफ रियाक्सनले के भन्छ थाहा छ? रेट अफ रियाक्सनले के भन्छ? It explain the change in concentration of reactant or product with respect to time हो क्या। याद गर, रेट अफ रियाक्सनले केसको बारेमा एक्सप्लेन गर्छ भने रेट अफ रियाक्सनले केमिकल रियाक्सनमा त के हुन्छ? रियाक्टेन्ट र प्रोडक्ट हुन्छ। रियाक्टेन्ट र प्रोडक्टमा कन्सन्ट्रेसनको चेन्ज कति भएको छ त्यसको मात्रै के गर्छ? एक्सप्लेन गर्छ विथ रेस्पेक्ट टु टाइम। कति टाइममा रियाक्टेन्ट र प्रोडक्टको कन्सन्ट्रेसन चेन्ज भएको छ हो त्यसको बारेमा एक्सप्लेन गर्छ भने त्यसलाई नै हामीले के भन्ने हो? रेट अफ रियाक्सन भन्ने हो। याद गर, rate of reaction explain the rate of reaction explain the change in concentration of reactant, change in concentration of reactant, change in concentration of reactant or product, change in concentration of reactant or product with respect to time, with respect to के हो रे? With respect to time हो, with respect to time. यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब त्यसो भए अब यो रेट अफ रियाक्सन याद गर सबै ठाउँमा युज हुन्छ, हुन्छ कि हुँदैन होला? एकचोटि चेक गरौँ। केमिकल रियाक्सन मलाई सोध्यो भने तिन किसिमको हुन्छ। केमिकल रियाक्सन मलाई सोध्यो भने तिन किसिमको हुन्छ। एउटा भेरी फास्ट रियाक्सन, एउटा भेरी स्लो रियाक्सन, अर्को भनेको याद गर मोडरेट रियाक्सन हो। अब हेर, मैले सुरुमा के लेखेँ? Very fast reaction भनेर लेखेँ।
अब हेर त, very fast reaction. Very fast रियाक्सनको example दिन पर्यो भने हामीले कसलाई सम्झिने हो? आयोनिक रियाक्सनलाई सम्झिने हो। भेरी फास्ट रियाक्सनको हामीले सम्झिन पर्यो भने याद गर, हामीले के गर्ने हो? आयोनिक रियाक्सनलाई सम्झिने। भेरी फास्ट रियाक्सनको इक्जाम्पल भनेको हाम्रो के रहेछ? आयोनिक के रहेछ? रियाक्सन रहेछ। अब हेर, यो आयोनिक रियाक्सन जुन छ नि, भेरी फास्ट रियाक्सन भनेको याद गर, आयोनिक रियाक्सनको एउटा इक्जाम्पल हो। मैले यसरी लेखेँ, आयोनिक रियाक्सन, आयोनिक मैले के लेखेँ? रियाक्सन भनेर लेखेँ। यो आयोनिक रियाक्सनको एउटा इक्जाम्पल दिनेछु। जस्तो हेर त, आयोनिक रियाक्सनको एउटा इक्जाम्पल मैले कसरी दिनेछु भने यहाँ आयोनिक रियाक्सनको एउटा इक्जाम्पल भनेको अब हामीले एनएसिएललाई हामीले केसँग रियाक्सन गरौँ? एजिएनओ3सँग रियाक्सन गरौँ। याद गर, अब यहाँबाट हाम्रो के आउँछ? एजिसिएल प्लस, यहाँबाट हाम्रो के आउँछ त? एजिसिएल प्लस हाम्रो यहाँबाट के आउँछ र त? एजिसिएल प्लस यहाँबाट हाम्रो के आउँछ? NaNO3, NA के आउँछ? NO3 आउँछ। अब हेर, मैले के लेखेँ? यो एनएसिएलमा मैले के लेखेँ? यो एनए प्लस हो, याद गर, यो सिएल माइनस हो, एजी प्लस हो, NO3 minus हो। यो एकदमै छिटो के हुन्छ? कम्बाइन हुन्छ। यिनीहरूको आयन के हुन्छ? एकदमै छिटो कम्बाइन हुन्छ। याद गर, यिनीहरूको आयन भनेको करिब करिब 10 to the power -6 सेकेन्डभित्रमा नै के हुन्छ न त? सेकेन्डभित्रमा नै के हुन्छ? कम्बाइन हुन्छ। भनेपछि याद गर, एकदमै फास्ट रियाक्सनमा रेट अफ रियाक्सन के गर्न सकिँदैन? डिटरमाइन गर्न सकिँदैन। अब तल दिएको अप्सन मध्ये कुन रियाक्सनमा रेट अफ रियाक्सन डिटरमाइन गर्न सकिँदैन भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? Very fast reaction. याद गर, आयोनिक रियाक्सनमा रेट अफ रियाक्सन के गर्न सक्दैनौँ हामीले? डिटरमाइन गर्न सक्दैनौँ। त्यही भएर मैले के लेख्छु भने rate of reaction can not be determined for this reaction. Rate of reaction, rate of मैले के लेखेँ? Rate of reaction cannot be determined. Rate of reaction cannot be, rate of reaction cannot be determined. Rate of reaction cannot be मैले के लेखेँ? डिटरमाइन भनेर लेखेँ। यसमा हामी कोही पनि कन्फ्युजन हुने, रेट अफ रियाक्सन के हुँदैन यसमा? डिटरमाइन हुँदैन। अर्को मैले भनेको छु, भेरी फास्ट रियाक्सन पछाडि मैले लेखेँ, ओके, भेरी स्लो रियाक्सन लेखेर हेर, भेरी स्लो रियाक्सन भनेर लेखेँ। भेरी स्लो रियाक्सन भनेर लेखेँ मैले यहाँ। अब हेर, भेरी स्लो रियाक्सनमा हेर, भेरी स्लो रियाक्सन भनेको याद गर, यसको भेरी स्लो रियाक्सनको एउटा इक्जाम्पल लेख्न सक्छु मैले, रस्टिङ अफ आइरन भनेर लेखेँ। रस्टिङ अफ मैले के भनेर लेखेँ? आइरन भनेर लेखेँ। यो भनेको एकदमै स्लो रियाक्सन हो। याद गर, यो रियाक्सन कम्प्लिट हुनको लागि के लाग्छ हामीलाई? इयर्स अफ टाइम लाग्छ। याद गर, टेक्स इयर्स टु कम्प्लिट लेखेँ मैले। याद गर, this reaction takes years to complete, years to complete लेखेँ। अब याद गर, इयर्स टु मैले के लेखेँ? कम्प्लिट लेखेँ। यो रियाक्सन कम्प्लिट हुनलाई एकदमै धेरै टाइम चाहिँ लाग्छ भने यसमा हामीले रेट अफ रियाक्सन हामीले क्यालकुलेट गर्न सक्छ, सक्दैनौँ? सक्छौँ। तर त्यो भनेको याद गर, प्र्याक्टिकल्ली युजफुल हुन्छ कि हुँदैन? हुँदैन। भेरी स्लो रियाक्सनमा पनि के हुँदैन? रेट अफ रियाक्सन प्र्याक्टिकल्ली के हुँदैन? युजफुल हुँदैन। त्यही भएर मैले यहाँ के लेख्न सक्छु भने रेट अफ रियाक्सन जुन छ नि, रेट अफ रियाक्सन जुन छ नि, rate of reaction is practically not determine भनेर लेखेँ। Rate of reaction is, याद गर, rate of reaction is practically not determined, is practically not determined, practically not मैले के लेखेँ? प्र्याक्टिकली not determine भनेर लेखेँ। भनेपछि याद गर, यो प्र्याक्टिकली युजफुल हुन्छ कि हुँदैन? हुँदैन। प्र्याक्टिकली not मैले के लेख्न सक्छु यहाँ? युजफुल लेख्न पनि सक्छु। यो कुरा हामीले के गर्न याद गर्न पर्यो। भनेपछि रेट अफ रियाक्सन त हामीले भेरी फास्ट रियाक्सनमा पनि युज गर्दो रहन्छौँ, हामीले भेरी स्लो रियाक्सनमा पनि युज गर्दो रहन्छौँ। भनेपछि हामीले यहाँबाट के कन्क्लुजन निकाल्न सक्छौँ भने रेट अफ रियाक्सन भनेको याद गर मोडरेट रियाक्सन अर्थात् मोलिकुलर रियाक्सनमा मात्र हामीले के गरेको हुन्छौँ? क्यारी आउट गरेको हुन्छौँ। याद गर, यही मोडरेट रियाक्सनलाई एक्सप्लेन गर्नको लागि जन्मेको थ्योरी अर्थात् जन्मेको याद गर केमिस्ट्रीको नाम भनेको के हो? केमिकल काइनेटिक्स हो। रेट अफ रियाक्सन भनेको केसमा मात्र हाम्रो एप्लिकेबल हुँदो रहेछ? मोडरेट रियाक्सनमा मात्रै के हुँदो रहेछ भन त? युज हुँदो रहेछ। मैले के लेखेँ? मोडरेट रियाक्सन रेट भनेर लेखेँ। मोडरेट, याद गर मैले के लेखेँ? Moderate reaction rate, moderate reaction rate, moderate reaction rate भनेर लेखेँ। मोडरेट रियाक्सन रेट यो भनेको हाम्रो के रहेछ? केसमा युज हुँदो रहेछ यो? मलिकुलर रियाक्सन, मलिक्युलर, मैले यहाँ के लेखेँ? रियाक्सन, मलिकुलर रियाक्सनमा। अब जसतिर हामीले यसको एउटा इक्जाम्पल दिन पर्ने के लेख्न सक्छ भने अब हामीले के गरौँ? यो नाइट्रोजनलाई रियाक्सन गरौँ। केसँग रियाक्सन गर्ने? अघि हाइड्रोजनसँग रियाक्सन गर्ने। अब हेर त मैले के लेखेँ यहाँ? NH3 लेखेँ। अब याद गर, हामीले के गरौँ? ब्यालेन्स गरौँ। ब्यालेन्स गर्दाखेरि यो 3 भयो, यो भनेको हाम्रो के हुन्छ न त? 2 हुन्छ। अब हेर है त, हामीलाई के थाहा छ भने यो नाइट्रोजन जुन छ नि, नाइट्रोजनमा के हुन्छ? ट्रिपल बन्ड हुन्छ। यो नाइट्रोजनमा के हुन्छ? ट्रिपल बन्ड हुन्छ। याद गर, हाइड्रोजनमा के हुन्छ? सिङ्गल बन्ड हुन्छ, सिङ्गल बन्ड हुन्छ। अब याद गर, मैले यसरी लेखेँ, यसरी लेखेर त यो बन्ड ब्रेक गर्न खोज्दैछौँ। अब याद गर, यो बन्ड ब्रेक गर्नको लागि यो बन्ड अब हामीले के गर्नुपर्ने छ? बन्ड ब्रेक गर्नुपर्ने छ। बन्ड ब्रेक गर्ने, के केसको बन्ड ब्रेक गर्ने? याद गर, यो नाइट्रोजनको र हाइड्रोजनको बन्ड ब्रेक गर्नको लागि त के गर्छ? केही टाइम त लाग्छ नि, केही टाइम लाग्छ। अनि याद गर, यो बन्ड ब्रेक भएर के बन्ने हो? यो बन्ड ब्रेक भएर के बन्ने हो? अमोनिया बन्ने हो कि होइन? यो बन्ड ब्रेक भएर के बन्ने हो? अमोनिया बन्ने हो। अब याद गर, यहाँ चाहिँ के भएको छ? बन्ड फर्मेसन भएको छ। यहाँ चाहिँ हाम्रो के भएको छ? बन्ड फर्मेसन भएको छ। तिमीले याद गर्न पर्यो, यो बन्ड ब्रेक भएर बन्ड फर्मेसन हुनको लागि त केही टाइम लाग्छ होला नि त, फाइनाइट टाइम लाग्छ हो किन? फाइनाइट के लाग्छ? टाइम लाग्छ। बन्ड ब्रेक भएर बन्ड फर्मेसन हुनको लागि लाग्ने टाइम क्यालकुलेट गरिन्छ भने त्यसलाई नै हामीले के भन्यो? रेट अफ रियाक्सन भन्यो। भनेपछि याद गर, मलिकुलर रियाक्सनमा हामीले के गरेको हुन्छौँ? रेट अफ रियाक्सन, मलिकुलर रियाक्सनमा हामीले के गरेको हुन्छौँ? रेट अफ रियाक्सन, मलिकुलर रियाक्सनमा हामीले के गरेको हुन्छौँ? रेट अफ रियाक्सन हामीले के गरेको हुन्छौँ? युज गरेको हुन्छ। मलिकुलर रियाक्सन जुन छ, मलिकुलर रियाक्सन जुन छ, मलिकुलर रियाक्सनमा चाहिँ हामीले के गरेको हुन्छौँ रे? Rate of reaction हामीले के गरेको हुन्छौँ? मेजर गरेको हुन्छौँ। रेट अफ रियाक्सन हामीले के गरेको हुन्छौँ? मेजर गरेको हुन्छौँ। बुझ्यौ? रेट अफ रियाक्सन हामीले के गरेको हुन्छौँ? मेजर गरेको हुन्छौँ। यसमा हामी कति पनि कन्फ्युजन नहुने, यसमा हामी कति पनि कन्फ्युजन हुँदैन भने। एकैछिन पर्ख्यौ है त, एकैछिन प्लिज।
ओके, अब हेर, यहाँ थोरै काम पर्यो, त्यही म म्युट हुन पुगेँ। अब हेर है त, यो कुरा हामीले के गर्न याद गर्न पर्यो। अब जस्तै याद गर त, मैले रेट अफ रियाक्सनको बारेमा तिमीहरूलाई सिकाउन खोज्दैछु है। रेट अफ रियाक्सनको बारेमा सिकाउन खोज्दैछु। एकचोटि हेर त, रेट अफ रियाक्सन भनेको त हामीलाई थाहा भइहाल्यो। अब मैले यहाँ रेट अफ रियाक्सनको बारेमा तिमीहरूलाई मैले केही कुराहरू जानकारी दिन खोज्दैछु एक्जाम्पलबाट। एउटा मैले यहाँ एक्जाम्पल लेखेर, एउटा एक्जाम्पल लेखेँ। एउटा एक्जाम्पलमा मैले के लेखेँ भने, याद गर, मैले ए र बी को बिचमा के गरेँ? रियाक्सन गरेँ। ए र बी को बिचमा रियाक्सन गरेँ। याद गर, ए को मोल 2 छ, बी को मोल सपोज मानौ 3 छ। यो मिलेर के भन्दो रहेछ? 4 मोलिकुल्स अफ सी भन्दो रहेछ। याद गर, यो अगाडिको कोफिसियन्टलाई हामीले के भन्ने हो? अगाडिको कोफिसियन्टलाई हामीले कन्सन्ट्रेसन भन्ने हो। अब याद गर, रेट अफ रियाक्सनबाट हामीले यसको के निकाल्नु पर्यो? एभरेज निकाल्नु पर्यो। एभरेज आरओआर, आरओआर भनेको रेट अफ रियाक्सन। अब याद गर, यो रियाक्सनको एभरेज आरओआर कसरी निकाल्ने भने जहिले पनि हामीले के गर्ने? रियाक्टिङ साइडमा भएकोलाई के गर्ने? माइनस लेख्ने, -1/2 लेख्ने। के लेखे? -1/2। किन लेखेको भने -1 गर्ने। अनि याद गर, जहिले पनि कोफिसियन्टले 2 गर्ने, कोफिसियन्टको हामीले के गर्ने? 2 गर्ने। यो कोफिसियन्ट हो, कोफिसियन्टले के गर्ने भने त यो स्टोइकियोमेट्रिक रेसियो भन्छ हामीले। याद गर, यसको स्टोइकियोमेट्रीले के गर्ने? डिभाइड गर्ने, कोफिसियन्टले डिभाइड गर्यो। अब मैले यहाँ के लेख्न सक्छु भने डेल ए, याद गर, change in concentration of A with respect to time. बुझ्यौ? यसको मिनिङ के हो रे? Change in concentration of A with respect to के रहेछ? Del T. अब हेर, यसको मिनिङ के हो भने माइनस किन लेखेको भने ए को कन्सन्ट्रेसन घटिरहेछ। रियाक्टेन्टको कन्सन्ट्रेसन घट्यो भने पो प्रोडक्टको कन्सन्ट्रेसन बढ्ने हो त। रियाक्टेन्टको कन्सन्ट्रेसन नै घटेन भने हाम्रो कम्पाउन्ड केमिकल रियाक्सनमा जान्छ? जाँदैन। अब मलाई बताइदेऊ, यो बी को कन्सन्ट्रेसन बढ्न पर्छ कि घट्न पर्छ? बी को कन्सन्ट्रेसन बढ्नु पर्छ कि घट्नु पर्छ? घट्न पर्छ। बी को कन्सन्ट्रेसन घट्नु पर्छ भने हामीले प्लस लेख्ने कि माइनस लेख्ने? माइनस लेख्ने। मैले के लेखेँ? -1 बाई के लेखेँ? 3 लेखेँ। अब याद गर, के हुन्छ न त? याद गर, change in concentration of B with respect to time T लेख्न पाउने कि नपाउने? पाउने। अब हेर, इक्वल टु, अब हेर, यो प्रोडक्टमा पुग्यौँ। अब हामी प्रोडक्टको कन्सन्ट्रेसन बढाएको छ कि घट्या छ? प्रोडक्टको कन्सन्ट्रेसन बढ्नै पर्छ नि त, नत्र कहाँ रियाक्सन हुन्छ र, हो कि होइन? अब प्रोडक्टको कन्सन्ट्रेसन बढ्नुपर्छ भनेपछि, यसको कन्सन्ट्रेसन बढ्नुपर्छ भनेपछि त अब कन्सन्ट्रेसन बढ्यो भने प्लस लेख्ने कि माइनस लेख्ने? कन्सन्ट्रेसन बढ्यो भने प्लस लेख्ने कि माइनस लेख्ने, मलाई बताइदेऊ। कन्सन्ट्रेसन बढ्यो भने प्लस लेख्ने कि माइनस लेख्ने? प्लस लेख्ने। अब यसमा मैले के लेख्न सक्छु? +1/4 लेख्न पाउँछु नि, होइन? मैले के लेख्न पाउँछु? +1/4, +1/4। मैले के लेख्छु भन त? याद गर, +1/4। मैले के लेख्छु यहाँ? Change in concentration of C, change in concentration of C with respect to के हुन्छ? टाइम टी हुन्छ। विथ के हुन्छ? टाइम टी हुन्छ। यसमा हामी पनि कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ नै छैन, बुझ्यौ? ल याद गर, यस्तै एउटा रियाक्सन मैले यहाँ लेख्दैछु अर्को नेक्स्ट एक्जाम्पलमा। तिमीहरूले अब हेर त, यसको के गर्नु पर्यो? एभरेज रेट अफ रियाक्सन निकालिदिन पर्ने मलाई। हेर, एभरेज रेट अफ रियाक्सन सिकाइदेऊ। मैले के लेखेँ भने 3x plus मैले के लेखेँ? वाइ। यहाँबाट हाम्रो के आयो? 2z आयो। अब याद गर, यसको average rate of reaction निकालिदियो त मलाई। यसको एभरेज रेट अफ रियाक्सन के हुन्छ? ल, अब मैले के गर्न खोज्दैछु? तिमीहरूको मेसेज हेर्न खोज्दैछु। कतिजनाले एन्सर दिन्छ, फटाफट भन प्लिज, एकदम फास्ट एन्सर भनिदेऊ। यसको रेट अफ रियाक्सन।
याद गर्दा यसको एन्सर मलाई बताउनु पर्ने हुन्छ तिमीले। एभरेज रेट अफ रियाक्सन लेख्न पर्यो हामीले। एभरेज रेट अफ रियाक्सन लेख्न पर्यो हामीले, एभरेज रेट अफ रियाक्सन। अब हेर न, मलाई बताइदेऊ, यो एक्सको कन्सन्ट्रेसन, याद गर, याद गर, यो याद गर त, यो एक्स र why reaction भएर त के बन्छ भन त? Why, x र why reaction भएर के बन्छ? जेड बन्छ, हो कि होइन? के भन्छ अरे? जेड बन्छ। अब हेर, मैले यहाँ तिमीहरूलाई सिकाउन खोज्दैछु, याद गर, यो एक्सको कन्सन्ट्रेसन बढ्यो भने, हेर त, बढ्नुपर्छ कि घट्नुपर्छ? जहिले पनि रियाक्टेन्टको कन्सन्ट्रेसन घट्ने हो, प्रोडक्टको कन्सन्ट्रेसन बढ्ने हो। रियाक्टेन्टको कन्सन्ट्रेसन घट्ने हो, प्रोडक्टको कन्सन्ट्रेसन बढ्ने हो। त्यसै अब यो एक्सको कन्सन्ट्रेसन घट्यो भने के हुन्छ? माइनस वान बाई के हुन्छ? -1/3, -1/3। मैले के लेखेँ यहाँ? Change in concentration of X with respect to, change in concentration of X with respect to के हुन्छ? चेन्ज इन कन्सन्ट्रेसन अफ के हुन्छ? Change in concentration of T, change in, sorry, change in concentration of X with respect to, हेर त, टाइम टी। याद गर, वाइको कन्सन्ट्रेसन बढ्या हुन्छ कि घट्या हुन्छ? घट्या हुन्छ। माइनस वान बाई मैले के लेखेँ? वान लेखेँ, हो कि होइन? कोफिसियन्टले डिभाइड गर्ने। याद गर, change in concentration of Y with respect to time T, with respect to time T। याद गर, अर्को मैले के लेखेँ भने चेन्ज इन, याद गर, अब हाम्रो के भएको छ? अब प्रोडक्टको कन्सन्ट्रेसन बढ्ने हो कि घट्ने हो? बढ्ने हो। बढ्ने हो भने मैले के लेख्छु? प्लस वान बाई के लेखेँ मैले? Plus 1/2, change in concentration of Z, change in concentration of Z with respect to change in time T। याद गर, change in concentration of Z with respect to time T, with respect to मैले के लेखेँ यहाँ? टाइम टी लेखेँ। अब यहाँसम्म बुझ्यौ भने यस भन प्लिज। यहाँसम्म मजाले बुझेको भने यस भन, अनि अगाडि बढ्न सजिलो हुन्छ। हेर त, हामीले पुरै डिटेलमा पढ्नुपर्छ है। एक्जाममा आउन सक्ने क्वेसनलाई त हामीले ध्वस्त बनाउनुपर्छ। पुरै हामीले के गर्नुपर्छ? यहाँ सिकेर जानुपर्छ। यहाँसम्म बुझेको छौ, बुझेको छैन? यहाँ एभरेज रेट अफ रियाक्सन लेख्न जान्यौ? कहिले कहिले तिमीलाई दिन सक्छ कुनै रियाक्सन, एउटा कुनै रियाक्सन दियो, त्यसको रेट अफ रियाक्सन लेख भनेर सोध्यो भने यो फर्मेटबाट हामीले लेख्न सकिन्छ कि सकिँदैन? सकिन्छ है। यो फर्मेटबाट लेख्न सकिन्छ कि सकिँदैन? जहाँसम्म लाग्छ मजाले सकिन्छ। अब हेर है त, यही अब याद गर, यही हामीले केमिकल काइनेटिकमा पढ्नै पर्ने कुरा भनेको रेट अफ रियाक्सनमा अर्डर अफ रियाक्सनको बारेमा हो। मैले के लेखेँ अब? अर्डर अफ रियाक्सन भनेर लेखेँ। अब मलाई बताइदियो त, यो अर्डर अफ रियाक्सन भनेको के हो? कतिजनाले मिलाउँछ एन्सर भन्नु त? What is order of reaction? What is order of reaction? पर एकछिन पढौँ, त्यहाँबाट मैले के गर्छु? क्वेसन एन्सर डिस्कसन गराउँछु। मैले के लेखेँ? अर्डर अफ रियाक्सन भनेर लेखेँ। अर्डर अफ रियाक्सन मलाई बताइदेऊ। हेर त, what is order of reaction? Order of reaction भन्नाले तिमीले कसलाई बुझ्छौ? अर्डर अफ रियाक्सन भन्नाले कसलाई बुझ्छौ? मलिक्युलको कन्सन्ट्रेसनले रेट अफ रियाक्सन डिटरमाइन गर्छ भने त्यसलाई नै अर्डर अफ रियाक्सन भन्ने। मैले किन छु? मलिक्युलको कन्सन्ट्रेसनले रेट अफ रियाक्सन डिटरमाइन गर्छ भने त्यसलाई नै हामीले के भन्ने हो? अर्डर अफ रियाक्सन भन्ने हो। अर्डर अफ रियाक्सन भनेको एक्सपेरिमेन्टल्ली डिटरमाइन्ड क्वान्टिटी हो। अर्डर अफ रियाक्सन भनेको के हो रे? एक्सपेरिमेन्टल्ली डिटरमाइन्ड क्वान्टिटी हो। अर्डर अफ रियाक्सन भनेको के रहेछ? मलिक्युलको कन्सन्ट्रेसनले रेट अफ रियाक्सन डिटरमाइन गर्न सक्छ भने त्यसलाई नै हामीले के भन्ने हो? अर्डर अफ रियाक्सन भन्ने हो। याद गर, मैले यसरी लेखेँ, अब पुरै लेखेन भने फेरि बुझेन भन्छ तिमीहरूले। मैले के लेखेँ भने order of reaction define as the order of reaction define as the number of molecule, number of molecules, number of molecules, याद गर, whose concentration determines the rate of reaction, determines the Determines the rate of reaction भनेर लेखेँ। अब हामीले यसमा याद गर्न पर्ने कुरा के छ भने, यसमा हामीले यो अर्डर अफ रियाक्सन जुन छ नि, यो अर्डर अफ रियाक्सनमा हामीले याद गर्न पर्ने कुरा के छ थाहा छ? यसमा हामीले याद गर्न पर्ने कुरा भनेको यो अर्डर अफ रियाक्सन भनेको एक्सपेरिमेन्टली डिटरमाइन्ड क्वान्टिटी हो। Order of reaction is the experimentally determined quantity भनेर लेख्यो भने order of reaction, order of reaction, order of मैले के लेखेँ? Reaction is an, order of reaction is an experimentally, is an, याद गर, experimentally determined quantity, experimentally determined, experimentally determined, experimentally determined quantity, experimentally determined मैले के लेखेँ? क्वान्टिटी भनेर लेखेँ। यो कुरा याद गर्नु पर्यो। अब अर्डर अफ रियाक्सनमा हामीले केसको बारेमा डिस्कसन गर्छौँ? First order of reaction, second order of reaction, zero order of reaction र त्यो सबैको हामीले के गर्छौँ? हाफ लाइफ पिरियडको बारेमा के गर्छौँ? एक्सप्लेन गर्छौँ। अब मैले यहाँ लेखेँ, हेर त, फर्स्ट अर्डर रियाक्सन भनेर लेखेँ। मैले के भनेर लेखेँ? फर्स्ट अर्डर रियाक्सन भनेर लेखेँ। मोलिकुलारिटीको बारेमा पछि डिस्कसन गर्नेछु। मैले के लेखेँ यहाँ? फर्स्ट अर्डर रियाक्सन भनेर लेखेँ। मैले के भनेर लेखेँ? फर्स्ट अर्डर रियाक्सन भनेर लेखेँ। यो फर्स्ट अर्डर रियाक्सन भनेको के हो थाहा छ? फर्स्ट अर्डर रियाक्सन भनेको के हो? Reaction whose rate is determined by the change of one concentration term only. एउटा मात्रै कन्सन्ट्रेसन टर्मको कारणले, एउटा मात्रै कन्सन्ट्रेसन टर्मको कारणले रियाक्सनको रेट डिटरमाइन गर्न सक्छौँ भने त्यसलाई हामीले के भन्यो? फर्स्ट अर्डर रियाक्सन भन्यो। याद गर, फर्स्ट अर्डर रियाक्सनमा के हुन्छ? हाम्रो एउटा मात्रै कन्सन्ट्रेसन टर्ममा के हुन्छ? डिपेन्ड हुन्छ। याद गर, रियाक्सन which rate is लेखेपछि बुझिन्छ होला। हेर त, यति लेख्दा पनि बुझेन भने फेरि मैले एक्सप्लेन गर्नेछु। Reaction whose rate is, reaction whose rate is, reaction मैले के लेखेँ? Whose rate is determined, whose rate is determined, whose rate is determined by the change of, by the change of, by the, याद गर, by the change of, by the change of one concentration term only, one concentration term only, called as first order reaction, called as first order, called as first order reaction. यो डिफिनेसन बुझ्यौ या बुझेनौ? यदि रेट अफ रियाक्सन एउटा मात्रै कन्सन्ट्रेसन टर्ममा, यदि रेट अफ रियाक्सन एउटा मात्रै कन्सन्ट्रेसन टर्ममा डिपेन्ड हुन्छ भने त्यसलाई नै हामीले के भन्यो? फर्स्ट अर्डर रियाक्सन भन्यो। के भन्यो रे? फर्स्ट अर्डर रियाक्सन भन्यो। अब याद गर, फर्स्ट अर्डर रियाक्सनलाई, फर्स्ट अर्डर रियाक्सन क्यालकुलेट गर्ने एउटा के छ? फर्मुला छ। याद गर, मैले के लेखेँ? के इक्वल टु, मैले के लेखेँ? 2 पोइन्ट, याद गर, यसको मैले न्युमेरिकलबाट बुझाउँदैछु, एकैछिनमा मैले न्युमेरिकलबाट बुझाउने छु। 30 अपन मैले के लेखेँ? टी लेखेँ। एकैछिन, एक्जाम्पल भनेको मैले न्युमेरिकलबाटै बुझाउँछु, एकैछिन वेट गर न प्लिज। एक्जाममा क्वेसन कस्तो आउँछ त्यो सल्भ गर्ने हो नि त हामीले। टी मैले के लेखेँ? इन्टु लोगारिदम, लग भनेको लग मैले के लेखेँ? A upon A minus x लेखेँ। के लेखेँ मैले यहाँ? ए माइनस मैले के लेखेँ? ए माइनस मैले यहाँ के लेखेँ? एक्स लेखेँ। ए माइनस मैले के लेखेँ यहाँ? एक्स लेखेँ। अब हेर है त, युनिटहरू पनि हामीले चाहिन्छ। युनिट किन आत्तिरहेछौ तिमीहरू? एकैछिन नात्यौ न, युनिटहरू म सिक्वेन्सली लेखाइहाल्छु नि। याद गर, फर्स्ट अर्डर रियाक्सनको युनिट के हो भनेर सोध्यो भने फर्स्ट अर्डर रियाक्सनको युनिट भनेको के हो? पर टाइम हो क्या। याद गर, के हो रे? पर टाइम हो, पर टाइम हो। याद गर, पर टाइम हो। अर्थात् हामीले के पनि लेख्न सक्छौँ भने that is per second लेख्न सक्छौँ। हामीले के लेख्न सक्छौँ? पर सेकेन्ड लेख्न सक्छौँ, पर सेकेन्ड लेख्न सक्छौँ। यो भनेको हाम्रो के हो? फर्स्ट अर्डर रियाक्सनको के हो? एउटा फर्मुला हो। अब हेर त, मैले यहाँ लेखेको छु नि, मैले यहाँ लेखेको छु, एकचोटि याद गर प्लिज। एउटा मैले यहाँ लेखेँ, यो ए भनेको छ नि, यो ए को मिनिङ के हुन्छ? ए को मिनिङ के हुन्छ? इनिसियल कन्सन्ट्रेसन अफ सब्सटेन्स हो। ए को मिनिङ के हुन्छ? इनिसियल कन्सन्ट्रेसन अफ के हुन्छ न त? सब्सटेन्स हुन्छ। इनिसियल कन्सन्ट्रेसन, इनिसियल मैले के लेखेँ? कन्सन्ट्रेसन अफ सब्सटेन्स भनेर लेखेँ। Initial concentration of substance, initial concentration of substance हो, इनिसियल कन्सन्ट्रेसन अफ सब्सटेन्स हो। यो एक्स भनेको के हो? स्मल एक्स भनेको के हो? Amount of substance decompose in time t. Amount of substance decompose भएको सब्सटेन्स हो। अमाउन्ट अफ, याद गर, अमाउन्ट अफ सब्सटेन्स डिकम्पोज हो। Amount of substance decomposed हो। Amount of substance के हो न त? Decompose in time t, decompose in time t. याद गर है त, याद गर, amount of substance decompose in time t, time टीमा डिकम्पोज भएको सब्सटेन्स हो। अब मलाई बताइदेऊ, यो ए माइनस एक्स भने के होला? यो ए माइनस एक्सले केसको रिप्रेजेन्टेसन गर्छ? यो भनेको अमाउन्ट अफ लेफ्ट के भन्नु त? Amount of substance left at time t हो। अमाउन्ट अफ, ओके, रिमाइनिङ हेर त, यो भनेको के हो रे? रिमाइनिङ सब्सटेन्स हो, रिमाइनिङ सब्सटेन्स हो। मैले के लेखेँ? Amount left at मैले के लेखेँ? Time t, amount left at time t भनेर लेखेँ। यो भनेको हाम्रो के रहेछ? रिमेनिङ सब्सटेन्स रहेछ। यो भनेको हाम्रो के रहेछ न त? रिमेनिङ सब्सटेन्स रहेछ। यो भनेको हाम्रो रिमेनिङ सब्सटेन्स रहेछ। अब याद गर, यो के भनेको के हो? फर्स्ट अर्डर रेट कन्स्ट्यान्ट हो। के भनेको चाहिँ हाम्रो के हो रे? फर्स्ट अर्डर रेट कन्स्ट्यान्ट हो। First order rate constant हो। फर्स्ट अर्डर रेट कन्स्ट्यान्ट हो। फर्स्ट अर्डर रेट के हो? कन्स्ट्यान्ट हो। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। फर्स्ट अर्डरको हेर त, यति डेफिनेसन बुझाएको छौ तिमीले? एउटा मात्रै कन्सन्ट्रेसन, एकैछिनमा न्युमेरिकलबाट बुझिन्छ एउटा कन्सन्ट्रेसन कसलाई भन्न खोजेको भनेर। अहिले यति मात्रै बुझ तिमीले। हेर त, एउटा शब्द मात्रै बुझ। फर्स्ट अर्डर रियाक्सनले के भन्छ अरे? फर्स्ट अर्डर रियाक्सनले के भन्छ? First order reaction depends upon one concentration term only. याद गर, फर्स्ट अर्डर रियाक्सन निकाल्नको लागि कुन फर्मुला युज गरिन्छ, यो याद गर, यो फर्मुला याद गर। ए भनेको initial concentration of the substance हो, एक्स भनेको डिकम्पोज भएको सब्सटेन्स हो, ए माइनस एक्स भनेको बाँकी भएको सब्सटेन्स हो। याद गर, के भनेको के हो? फर्स्ट अर्डर रेट कन्स्ट्यान्ट हो। यसको युनिट भनेको पर सेकेन्ड हो, अर्थात् के हो? टाइम पर, हाम्रो के हो भने त पर टाइम हो, अर्थात् पर सेकेन्ड हो। यो याद गर्नु पर्यो। अब याद गर, मैले यहाँ के गर्छु? यसकै हाफ लाइफ पिरियड पनि सिकाउन खोज्दैछु, अनि मात्रै मैले न्युमेरिकल सल्भ गर्छु। हेर त, यो सिकाउँछु अनि न्युमेरिकल सल्भ गराउँछु। मैले के लेखेँ भने हाफ लाइफ पिरियड भनेर लेखेँ। मैले यहाँ के भनेर लेखेँ? हाफ लाइफ पिरियड भनेर लेखेँ, हाफ लाइफ पिरियड भनेर लेखेँ। अब मलाई बताउन सक्छ तिमीहरूले, यो हाफ लाइफ पिरियड भनेको के होला? हाफ लाइफ पिरियड भनेको के हो, मलाई बताइदेऊ। हाफ लाइफ पिरियड भनेको के होला, मलाई बताउन सक्छौ?
याद गर, रियाक्टेन्टको ओरिजिनल कन्सन्ट्रेसन, याद गर, रियाक्टेन्टको ओरिजिनल कन्सन्ट्रेसन हाफ हुनको लागि लाग्ने टाइम हो। याद गर, मैले के भनेको छु? रियाक्टेन्टको कन्सन्ट्रेसन, रियाक्टेन्टको ओरिजिनल कन्सन्ट्रेसन हाफ हुनको लागि लाग्ने टाइमलाई हामीले के भन्यो? हाफ लाइफ पिरियड भन्यो। बुझ्यौ? हाफ लाइफ पिरियड भनेको के रहेछ? रियाक्टेन्टको ओरिजिनल कन्सन्ट्रेसन हाफ हुनको लागि लाग्ने टाइम हो। बुझ्यौ? डिकम्पोज हुनको लागि भनेको। अब मैले के लेख्न सक्छु भने, याद गर, हाफ लाइफ, हेर है त, मैले के लेखेँ? Half life period is the के हो त? यो भने के रहेछ? It is the time period, it is the half life period is the के रहेछ न त? Is the time required, is the time required, is the time, मैले के लेखेँ? Is the time required to convert, याद गर, to convert the original concentration of reactant, original concentration of reactant to, मैले के लेखेँ? Reactant to half. यो याद गर्न पर्यो। याद गर, अब हाफ लाइफ पिरियड निकाल्नु पर्ने छ हामीले। हाफ लाइफ पिरियड निकाल्ने फर्मुला र यो भनेको हाम्रो हेर त, यो फर्मुला जिरो पोइन्ट के हो न त? 693 अपन के हो? के। अब यसमा है त, हामीले के कुरा याद गर्न पर्यो भने half life time of the first order reaction भनेको के हो? फर्स्ट अर्डर रियाक्सन के हुन्छ? कन्स्ट्यान्ट हुन्छ। र यो के हुन्छ? It is independent of the initial concentration of the reactant. यो हाफ लाइफ पिरियड के हुन्छ थाहा छ? हाफ लाइफ पिरियड के हुन्छ? हाफ लाइफ पिरियड के हुन्छ न त? Half life period is independent of the initial concentration of the के हो? सब्सट्यान्स हो। अघि एउटा पोइन्ट लेखिहालेँ, अनि त्यहाँबाट तिमीहरूलाई बुझ्न सजिलो हुन्छ होला। हाफ लाइफ, याद गर, मैले के लेखेँ यहाँ? Okay, half life time, half life time of first order reaction, of first order reaction is, first order reaction is constant, reaction is, मैले के लेखेँ? Reaction is constant and independent of, and independent of, independent and independent of, and independent of the initial concentration of the reactant, initial concentration of reactant. यो कुरा हामीले के गर्नु पर्यो? राम्रोसँग बुझ्न पर्यो। यहाँसम्म मजाले बुझेको, काहीँ पनि कन्फ्युजन छैन भने यस भन त प्लिज। यहाँसम्म मजाले बुझेको भने मात्र यस भन है। यत्तिकै यस भनेर चाहिँ तिमीहरूले पाउँदै पाउँदैनौ। अब हेर त, यहाँबाट कस्तो क्वेसन आउँछ त्यो कुरा मैले तिमीलाई के गर्न खोज्दैछु? सिकाउन खोज्दैछु। कस्तो क्वेसन आउँछ त्यो जान्नु चाहिँ हाम्रो मेन इम्पोर्टेन्ट कुरा हो क्या, त्यही हामीले जान्नुपर्छ। यहाँबाट हाम्रो कस्तो क्वेसन आउन सक्छ भने, सपोज मानौ मैले के गर्दैछु यहाँ, एउटा क्वेसन यहाँ तिमीलाई सिकाउन खोज्दैछु रे त। एउटा क्वेसन मैले यहाँ सिकाउन खोज्दैछु र एउटा के क्वेसन लेख्यो भने, if 60% of a first order reaction, of a first order reaction, first order, मैले के लेखेँ यहाँ? First order reaction was completed in, was completed, was, मैले के लेखेँ? Was completed in, was completed in 60 minute, completed in, मैले के लेखेँ? 60 minute.
50% of, याद गर मैले के लेखेँ यहाँ, 50% of the same, 50% of the same reaction would be, same reaction, 50% of the same reaction would be completed, option A मा लेखेँ 40 minute, option B मा लेखेँ 50 minute, 50 minute, option C मा लेखेँ 45 minute, option D मा लेखेँ 60 minute or 1 hour। हाम्रो एन्सर के होला मलाई बताइदियो प्लिज। हामीलाई के सोधेको छ? हाफ टाइम सोधेको हो कि होइन? हो नि होइन? हामीलाई हाफ टाइम सोधेको। अब हाम्रो के हुन्छ न त, सबभन्दा सुरुमा हामीले के गर्नु पर्यो? हामीले हेर त के निकाल्न पर्यो। यो के को फर्मुला हाम्रो के हो रे? मैले के लेख्छु यहाँ 2 पोइन्ट, याद गर मैले के लेख्दैछु यहाँ 2.303 अपन, अब हेर त यो टी भनेको छ, टी को ठाउँमा मैले के लेख्न पाउँछु? टी को ठाउँमा मैले 60 लेख्न पाउने कि नपाउने? 60 मिनट भनेको छ नि क्वेसनमा, हो कि होइन? क्वेसनमा के छ? 60 मिनट भनेको छ, 60 मिनट लेख्न पाउँछु। अनि मैले के लेखेँ? लग, याद गर इनिसियल कन्सन्ट्रेसन, इनिसियल कन्सन्ट्रेसन भनेको ए हो, इनिसियल कन्सन्ट्रेसन भनेको ए हो। अनि हामीलाई थाहा छ ए माइनस, अब याद गर के छ 60% अफ, हेर त 60% अफ अर्डर, याद गर 60% रियाक्सन चाहिँ कम्प्लिट भइसकेको छ भनेको छ। भनेपछि याद गर डिकम्पोज भएको के रहेछ? डिकम्पोज भएको के रहेछ? डिकम्पोज भएको के रहेछ? एक्स भनेको के रहेछ? एक्स भनेको के हो त? ए अफ 60% हो कि होइन? ए अफ के हो? 60% हो। ए अफ 60%लाई तिमीले डिभाइड गर्दाखेरि त क्यालकुलेट गर्दाखेरि के आउँछ? 0.6 ए आउँछ। यो भनेको याद गर 0.-6 ए आउँछ। अब हेर मैले यहाँ के लेखेँ भने 2 पोइन्ट मैले के लेखेँ यहाँ 303 अपन मैले के लेखेँ यहाँ 60 लेखेँ, यति त पाउँछु। अनि मैले के लेख्न सक्छु थाहा छ? ओके, अब मैले यहाँ के लेख्न सक्छु याद गर, यो तिमीले हेर त क्यालकुलेट गर्न सक्छौ। तिमीले यो ए कमन निकाल, ए कमन निकालिसके पछाडि अब यहाँबाट हाम्रो के आउँछ? 1 माइनस 1 माइनस के आउँछ? 0 पोइन्ट के आउँछ? 6 ए आउँछ। यो त एकदमै सिम्पल क्यालकुलेसन भइहाल्यो, हो कि न? याद गर 6 ए होइन। अब हेर, अब तिमीले याद गर, अब हेर त यहाँबाट हाम्रो के आयो भने त यहाँबाट हाम्रो कति आउँदो छ? यहाँबाट हाम्रो कति आउँछ? क्यालकुलेट गरेर त यहाँबाट हाम्रो कति आउँछ? भ्यालु कति आयो मलाई बताइदियो प्लिज। भ्यालु कति आउँछ? त्यो लगबाट तिमीले निकाल न, लगको भ्यालु एकैचोटि मैले डाइरेक्ट राखेको हो, लगको भ्यालु मैले डाइरेक्ट राखेको हो। तिमीले यहाँबाट के गर्यौ? कमन निकाल, यहाँ माथि ए हुन्छ अनि के हुन्छ? एलाई तिमीले के गर्न सक्छौ? कमन निकाल्यो 1.0.6 भएन, यसरी निकाल्यौ न, काटकुट गरिदेऊ न, बुझ्यौ? तिमीलाई त लग टेबल दिइहालेको हुन्छ नि एक्जाममा त के दिन्छ? लग टेबल दिन्छ। मैले तपाईँ हेर्दा तिमीलाई क्वेसन प्र्याक्टिस गराउँदा गराउँदा याद छ त्यो मैले के लेखेको एकचोटि माइनस वान बाई मैले के लेखेको हो? 1 माइनस 6 0.6 लेखेको। यो तिमीले एकचोटि डाइरेक्ट के गर्न सक्छौ? लग मान्न सक्छौ। अब याद गर, अब यहाँबाट हाम्रो के आउँछ भन त? यसलाई क्यालकुलेट गर त।
यसलाई घटायो भने 0.4 आउँछ, त्यसमा त डाउटै छैन नि। मैले 1 माइनस 0.6 भनेर 0.4 भन्ने एउटै होइन र? ओके, यहाँबाट भ्यालु कति आउँछ? यहाँबाट भ्यालु कति आउँछ भन त? यहाँबाट भ्यालु याद गर, मैले क्यालकुलेट गरिसकेँ। यहाँ जिरो पोइन्ट कति आउँछ न त? 0153, 0.153 के आउँछ? पर मिनट आउँछ। के आउँछ न त? पर मिनट आउँछ। के आउँछ? पर मिनट आउँछ। बुझ्यौ? पर मिनट आउँछ। अब हेर, 50% कम्प्लिसन भनेको त हाफ लाइफ हो कि होइन? फर 50% कम्प्लिसन भनेर लेखेँ मैले यहाँ। के नै लेखेँ मैले यहाँ? फर 50% मैले के लेखेँ यहाँ? फर 50% मैले के लेखेँ? कम्प्लिसन भनेर लेखेँ। फर 50% मैले के लेखेँ यहाँ? कम्प्लिसन भनेर लेखेँ। 50% कम्प्लिसन हुनको लागि हामीलाई चाहिने भनेको के हो? टी 1/2। हामीलाई थाहा छ फर्मुला, जिरो पोइन्ट के हो त? 0.693, 0.693 upon के हो त? 0.693 अपन हाम्रो के हुन्छ न त? यहाँ माथिबाट हाम्रो कति आएको छ भ्यालु? 0.0153 आएको छ। याद गर, यो याद गर्दाखेरि यहाँबाट हाम्रो कति आउँछ भ्यालु? यहाँबाट हाम्रो कति आउँछ भ्यालु? यहाँबाट हाम्रो याद गर भ्यालु कति आउँछ? 45 पोइन्ट के आउँछ? 3 मिनट आउँछ। के आउँछ न त? 3 मिनट आउँछ। यो भनेको याद गर, यो भनेको कतिसँग रिलेटेड हुन्छ? यो भनेको हेर त केसँग मिलेको छ? अप्सन सीसँग मिलेको छ। बुझ्यौ? अप्सन सीसम्म मिलेको छ। कन्फ्युजन छ र? बुझ्यो? एकैचोटि तिमीले के गर्न सक्छौ त? लगको भ्यालु हेरेर के गर्न सक्छौ? डाइरेक्ट लेख्न सक्छौ क्या। योभन्दा छोटो मेथडहरू के हुन्छ र? एकैचोटि डाइरेक्ट फर्मुला नलाई त एन्सर कहाँ आउँछ र? डाइरेक्ट फर्मुला नलाइकन हाम्रो एन्सर आउँछ र? याद गर, यो लगको भ्यालु तिमीलाई के गर्छ? एक्जाममा लग टेबल दिन्छ, लग टेबल दिएपछि हामीले हेर्ने हो क्या, बुझ्यौ? लगको भ्यालु हेर्न पर्यो नि त तिमीले। लग 0.4 को भ्यालु हेर न, बुझ्यौ? यो त सिम्पल न्युमेरिकल भ्यालु नि। हेर त, तिमीहरू फिजिक्स पढाइ मान्छेले यति यति सिम्पल न्युमेरिकल त के गर्नु पर्यो? सजिलोसँग मिलाउनु परिहाल्यो नि। ल, यहाँसम्म केही कन्फ्युजन छ? नत्र अर्को क्वेसन गराउँदैछु। अर्को क्वेसनबाट अझै क्लियर हुनेछ तिमीहरूलाई। ल, एउटा क्वेसन सल्भ गरौँ है त। एउटा क्वेसन सल्भ गरौँ। याद गर, एउटा क्वेसन लेखेँ मैले, अब तिमीहरूले मिलाउनु पर्छ है त। एउटा क्वेसन लेखेँ मैले यहाँ। एउटा क्वेसन के लेखेँ भने मैले, the first order rate constant, the first order rate constant, the first order rate constant, the first order मैले के लेखेँ? Rate constant for the decomposition of, for the decomposition, for the याद गर decomposition of N2O5 nitrogen pentoxide is 6.2 into 10 to the power minus 4 second, minus 4 second. याद गर, the half life of this decomposition is, the half life, the half life, the half life for this decomposition is, for this decomposition, for this decomposition is, for this decomposition is. अब हेर, अप्सन ए मा लेखेँ मैले 11.7, अप्सन बी मा लेखेँ मैले ओके 223.4, अप्सन सी मा लेखेँ 160.9, अप्सन डी मा लेखेँ 117 पोइन्ट मैले के लेखेँ? 7 लेखेँ।
अब मलाई बताइदेऊ, हाम्रो एन्सर के हुन्छ? यो माथिको एकचोटि भनिदिनु भनेको छौ। ल, यो तिमीले के गर्दै गर, यो सल्भ गर्दै गर। म माथिको एकचोटि फेरि तिमीलाई के गर्न खोज्दैछु? बुझाउन खोज्दैछु। सबभन्दा सुरुमा माथिको क्वेसन तिमीले हेर। 60% रियाक्सन कम्प्लिट हुनको लागि के लाग्दो रहेछ? 60 मिनट लाग्दो रहेछ भने 50% रियाक्सन कम्प्लिट हुनको लागि कति मिनट लाग्छ भनेको छ। 60% रियाक्सन कम्प्लिट हुनको लागि के लाग्दो रहेछ न त? 60 मिनट लाग्दो रहेछ भने 50% रियाक्सन कम्प्लिट हुनको लागि कति, हेर गर, कति टाइम लाग्छ भनेको छ। कति टाइम लाग्छ होला? कति टाइम लाग्छ होला, मलाई बताइदेऊ। के यहाँ 1 माइनस 0.4 हुन्छ? 1 माइनस 0.4 हुन्छ भने लेख न त, त्यही लेखिदियो, त्यो हुन्छ। कहाँको कुरा गर्दैछौ तिमीले? ओके, अप्सन ए एन्सर आ। हामीले यसमा त के गर्ने? डाइरेक्ट फर्मुला युज गर्ने हो नि त। यसमा हामीले के गर्ने? डाइरेक्ट फर्मुला युज गर्ने हो। हामीले यसमा कुन चाहिँ फर्मुला युज गर्छौँ भन त? यसमा हामीले कुन चाहिँ फर्मुला युज गर्छौँ, मलाई बताइदेऊ त। हामीलाई के सोधेको छ? Half life of this reaction भनेको छ। Half life of this reaction भनेको छ नि टी, मैले के लेख्न सक्छु? 1/2। याद गर, मैले के लेखेँ? टी 1/2। अब हामीले के हुन्छ न त? टी 1/2। अब हेर त, हामीले कुन फर्मुला युज गर्ने हो? 0.693 अपन, अब हाम्रो के हुन्छ न त? के हुन्छ न त? यहाँबाट हाम्रो के आउँछ? रेट कन्सट्यान्ट आउँछ। फर्स्ट अर्डर रियाक्सनको रेट कन्सट्यान्ट आउँछ। रेट कन्सट्यान्ट भनेको छ। अब तिमीले हेर त, रेट कन्सट्यान्ट त त्यहाँ तिमीलाई क्लियर के गरेछ? क्वेसनमा दिएको छ। क्वेसनमा दिएको छ भने लेख प्लिज, 0.693 अपन। अब याद गर त, कति हुन्छ त्यहाँ भन त? कति हुन्छ त्यहाँ? सर, त्यहाँ माइनस के भन्यो तिमीले त्यहाँ? हेर त, अब यहाँबाट हामीले के गर्नु पर्यो? मैले के लेखेँ यहाँ? 6.2। याद, हामीले सिक्वेन्सले हामीले के गर्ने? सल्भ गर्ने हो। यहाँ लेखेको अप्सन मिल्नै पर्छ भन्ने पनि छैन नि, होइन र? ओके, मैले के लेखेँ? इन्टु। अब हामीले के गर्छौँ यहाँ? 10 टु the power, मैले के लेख्छु यहाँ? 10 to the power minus 4 लेखेँ। 10 to the power minus 4 मैले के लेखेँ? पर सेकेन्ड लेखेँ है। अब याद गर त, यहाँबाट हाम्रो के आउँछ? ओके, मिलेन नि। यहाँ के गरेँ? यहाँ वान आउनुपर्छ लास्टमा। ल, वान आयो। यहाँ वान आयो नि। अब मिल्यो? अब मिल्यो भने यस भन त प्लिज। अब मिल्यो भने यस भन प्लिज। अब कति आउँछ न त? भ्यालु कति आउँछ तिमीले मलाई बताइदियो प्लिज। तिमीले मलाई भ्यालु बताइदिएन, कति आउँछ? मलाई भ्यालु बताइदिनु पर्यो तिमीले प्लिज। कति आउँछ? तिमीले मलाई भ्यालु बताइदियो प्लिज। ओके, ए ठिक छ। ल, 1117 आउँछ। ल, यति आयो भने के फरक पर्छ? एन्सर अब हेर त, मोस्ट एप्रोप्रिएट अप्सन छान्ने हो नि त। मोस्ट एप्रोप्रिएट अप्सन छान्दाखेरि के भयो? हाम्रो एन्सर अप्सन डी भयो कि भएन? बुझ्यौ? बुझ्यौ है। ल, यसलाई अझ इलुस्ट्रेट गर्नको लागि मैले तिमीलाई कहाँबाट बुझाउन खोज्दैछु भने सेकेन्ड अर्डर रियाक्सनबाट सिकाउन खोज्दैछु। मैले के लेखेँ भने सेकेन्ड अर्डर रियाक्सन भनेर लेखेँ है त। न त्यो अझै हामीले धेरै बेर पढ्छौँ। मैले के लेखेँ यहाँ? सेकेन्ड अर्डर रियाक्सन भनेर लेखेँ। अब मलाई बताइदेऊ, यो सेकेन्ड अर्डर रियाक्सनले, जिरो अर्डर पनि पढाउँछु, टेन्सन नदेऊ न। हेर त, जिरो अर्डर रियाक्सन पनि पढाउने छ नि। अब हेर त, second order reaction, second order reaction पछाडि हाम्रो के आउँछ भन त? जिरो अर्डर रियाक्सन आउँछ। यो सेकेन्ड अर्डर रियाक्सन भनेको के हो भन त? सेकेन्ड अर्डर रियाक्सन याद गर, सेकेन्ड अर्डर रियाक्सनमा हाम्रो के हुन्छ? एउटा कन्सन्ट्रेसन टर्म हुन्छ कि दुईवटा कन्सन्ट्रेसन टर्म हुन्छ भन त? एउटा कन्सन्ट्रेसन टर्म हुन्छ कि दुईवटा कन्सन्ट्रेसन टर्म हुन्छ? दुईवटा कन्सन्ट्रेसन टर्म हुन्छ। दुईवटै कन्सन्ट्रेसन टर्म हामीलाई के हुनुपर्छ? थाहा हुनुपर्छ। अब यो सेकेन्ड अर्डर रियाक्सनको हाफ लाइफ चाहिँ के हुन्छ भन त? इनिसियल कन्सन्ट्रेसनसँग डिरेक्टली प्रोपोर्सनल हुन्छ कि इन्भर्सली प्रोपोर्सनल हुन्छ? जहिले पनि सेकेन्ड अर्डर रियाक्सन जुन छ, सेकेन्ड अर्डर रियाक्सनमा हामीले याद गर, सेकेन्ड अर्डर रियाक्सनको हाफ लाइफ निकाल्यो भने जहिले पनि सेकेन्ड अर्डर रियाक्सनको हाफ लाइफ चाहिँ जहिले पनि इनिसियल कन्सन्ट्रेसनको, याद गर, इनिसियल कन्सन्ट्रेसनसँग जहिले पनि के हुन्छ? इन्भर्सली